पृथ्वीसुब्बा गुरुङ किन बन्दैछ अराजक? नेकपा एमालेका महासचिव पृथ्वीसुब्बा गुरुङले नेपालमा दर्ता भएका मेटा, फेसबुक लगायतका सामाजिक सञ्जालहरू दर्ता प्रक्रियामा नआए बन्द गर्नुपर्ने बताएका छन्। प्रेस चौतारी नेपालले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन तथा समसामयिक राजनीतिक प्रसङ्गमा आयोजना गरेको संवाद कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले नेपालमा व्यवसाय गर्न सबै संस्थाले अनिवार्य रूपमा नेपालको कानुन मान्नुपर्नेमा समेत जोड दिए। उनले भनेका छन्, हाम्रो देशको आफ्नै स्वाधीनता छ, रेगुलेसन अत्यन्तै आवश्यक छ। नेपालमा व्यवसाय गर्न आउँदा सबैले दर्ता गर्नु पर्छ कि पर्दैन? नेपालको संविधान र कानुन मान्नु पर्छ कि पर्दैन? ठुलो आर्थिक कारोबार गर्ने अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालमा दर्ता नभई सेवा सञ्चालन गर्नु राष्ट्रिय स्वाधीनता तथा स्वाभिमान विरुद्धको काम भएको गुरुङले टिप्पणी गरेका छन्।
नेपालको कानुन मान्नुपर्छ पर्दैन? उनीहरूले नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि कुनै डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीनता छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो पर्सीले गर्दा मैले खोल्नु पऱ्यो होइन, खोल्नु पऱ्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ।
नेपालीले नेपालमै चिया पसल खोल्दा समेत सिडिओ कार्यालयमा दर्ता गर्नुपर्छ, तर अरबौं रुपियाँको कारोबार गर्ने कम्पनी नेपालमा दर्ता हुनु पर्दैन भन्ने प्रश्न समेत उनले गरे। गुरुङ सञ्चार मन्त्री रहँदा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको प्रसङ्ग स्मरण गराउँदै नेता गुरुङले वर्तमान परिस्थिति फेरि यस्ता प्लेटफर्महरूलाई कडाइका साथ नियमन गर्नुपर्ने आवश्यकता देखिएको बताएका छन्। जेनजी आन्दोलनपछि ती सञ्जाल पुनः सञ्चालनमा आएको उल्लेख गर्दै उनले कुनै न कुनै दिन फेरि बन्द गर्नुपर्ने अवस्था आउन सक्ने स्पष्ट धारणा राखेका छन्। उनले धेरै नागरिकहरूले राजनीतिलाई अपूर्ण र सतहीको रूपमा बुझ्ने प्रवृत्ति बढेको टिप्पणी समेत गरेका छन्। राजनीतिमा अध्ययन र सचेत सहभागिताको आवश्यक हुनुपर्नेमा उनको जोड छ, तर यता समाजमा विज्ञहरूको सामाजिक सञ्जाल दर्ता प्रक्रियामा एउटै राय देखिएको छ। यो हाम्रो जस्तो देशमा सामाजिक सञ्जाल दर्ता भएन भनेर सामाजिक सञ्जाल बन्द गराउन भन्दा पनि लिने दिने बीचको सम्बन्धलाई वार्ताको माध्यमबाट हल गर्न सुझाव दिँदै आएका छन्। फेरि पनि पूर्व मन्त्री गुरुङले भने जस्तै मेरो गुरुको बारेटका गर्ने हो भने सामाजिक सञ्जालका नाउँमा ठुलै अनिष्ट देशले भोग्नुपर्नेछ। त्यो भदौ 23मा भएको घटना अब कहिले दोहोरिनु हुँदैन भन्ने समाजका नागरिक र बुद्धिजीवीहरूको राय छ। खासमा फेसबुक दर्ता भएकै हो, तर केही प्रक्रिया नमिलेको हुन सक्छ। त्यसलाई मिलाउन सिङ्गो मुलुक अँध्यारोमा राखेर कुनै पनि सरकार अघि बढ्नु त्यो देशको नागरिकलाई पाच्य पटक्कै हुँदैन। हो, नेपालमा पनि त्यही भयो। धेरै परलाई कुर्नु परेन। भदौ 23 गते जेनजीका नाममा जे जस्ता घटना घटे, कारण सामाजिक सञ्जाल बन्द नै थियो। खैर, अब पनि राजनीतिक दलहरू बेलैमा नसोचिने र यस्तै कुराहरूलाई प्राथमिकता दिने र जनताको घाउमा मलमपट्टिको उपाय नखोज्ने हो भने जनताले घर घरमा पुगेर रामधुलाई गर्नेमा कुनै शङ्का छैन। त्यसकारण गुरुङज्यू भनिदिनु पर्यो जनतालाई, यो कारणबाट सामाजिक सञ्जाल बन्द हुन्छ र यो कारणले वार्ताको माध्यमबाट उक्त विषयलाई सल्टाउन सकिन्छ भनेर। हरेक कुराको कारण हुन सक्छ र त्यसलाई समाधान गर्ने उपाय पनि हुन सक्छ नि, होइन र? तर राजनीतिक दल, राजनीतिक चेतना भएका नेताहरूले जहिले पनि समस्या निराकरण भन्दा समस्या बल्झाउनेतिर जान्छन् र अन्तमा पछुताउने गर्छन्। नेताहरू भनेको जनताको दुःख सुखमा साथ दिनुपर्छ, जसको शालीनतामा हरेक जनताको अनुहार झल्को आउनुपर्छ भनिन्छ। तर त्यही जनताले मत दिएर पठाएको कुशासकले कुशासन गर्न हुने परिणाम भनेको शून्य नै हो। दर्शकवृन्द,
हाम्रो नेपालको केही नेताहरूले चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन हुने चाहिँ गर्यो भन्ने जुन कुरा भनिराखेको हुन्छ, त्यो कुरा र चाहिँ मेटाको कुरा कसरी ठ्याक्कै वाक्य वाक्य किन मिल्छ? मेरो मनमा प्रश्न छ आजको दिनमा पनि। सबै डिजाइनमा को को रहेछ भन्ने कुरो चाहिँ, अनि त्यसको सपोर्टमा को को रहेछ भन्ने कुरो मेरो मनमा अहिले पनि छ। त्यसरी पनि मैले चाहिँ के भन्छु भने राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन?
नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरू नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि उनीहरू डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देश यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पर्यो होइन, खोल्नु पर्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि। अरे नेपालमा चाहिँ व्यवसाय गर्न आउने नेपाली, एउटा नेपालीले चाहिँ तपाईँको एउटा चिया पसल खोल्दाखेरि त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ उसको कम्पनी, उसको व्यवसाय। त्यत्रो अर्बौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा चाहिँ व्यवसाय गर्ने त्यो कम्पनीले यहाँ दर्ता गर्नु पर्दैन भन्ने कुन नेपालीले भन्छ भन्नु त? पर्दैन, पर्छ नि। नेपालको सरकारले मान्नु पर्दैन, पर्छ। नेपालको चाहिँ कानुनलाई मान्नु पर्दैन, पर्छ। हो, त्यो चाहिँ कुरा हो। त्यस कारणले चाहिँ खालि अर्को कुरा चाहिँ के छ भने हामीले ध्यान दिनुपर्ने कुरा के होला भनेदेखि त्यस्तो चाहिँ बन्द हुने फन्डा खातिर आउँदाखेरि मान्छेलाई त्यो भएको के जुन चाहिँ त्यो खालको चाहिँ अभ्यस्त भइसक्यो त्यही चाहिँ खालको एउटा विकल्प दिनु पऱ्यो, हामीले विकल्प दिनु पऱ्यो। त्यो हामी आफैले पनि गर्न सक्दो रहेछौँ। मैले त विकल्प त्यस्तो एउटा सोसल प्लेटफर्म, डिजिटल प्लेटफर्म हाम्रो सरकारले आफै बनाउनु पऱ्यो, खोल्नु पऱ्यो। त्यो चाहिँ तपाईँको पिपिपी मोडलमा पनि हुन्छ, हुनसक्छ भनेर भनेको खोल्ने भनेर सुरु गरेको थिएँ, मैले कुरा सुरु गरेको थिएँ। अहिले 15, 20, 25 करोड चाहिँ सुरु भयो भने हुन्छ। हाम्रो चाहिँ तपाईँको फेसबुकमा चाहिँ अभ्यस्त भएको सबैलाई चाहिँ आफ्नै चाहिँ नेपाली फेसबुक भनौँ न, नेपाली फेसबुकमा अभ्यस्त बनाउन सक्यो भने त्यसको अभाव त खड्किन्न नि त हामीलाई। त्यो चाहिँ खड्किन नदिने परिस्थिति बनाएर कानुनको व्यवस्था गरेपछि मात्रै गर्नुपर्छ। यसको अभावको चाहिँ अहिले चाहिँ यो चलिरहन्छ होला यो। त्यस कारणले यसलाई यसरी बुझाउँ भन्ने लाग्छ मलाई।